नमस्ते साथीहरूलाई, welcome छ मेरो युट्युब च्यानलमा। एकचोटि आफ्नै दाजुभाइ सम्झेर, नेपाली सम्झेर मलाई यो भिडियोमा लाइक सब्सक्राइब गरेर एउटा मिठो जय नेपाल भनेर कमेन्ट छोडिदिनु होला। त सिधा आज हामी कुरा गर्नेछौँ कान्छीको बारेमा। के अब कान्छीमा के हुन्छ त? अब के हुन्छ कान्छीमा? अब के साँच्चीकै कान्छी र त्यो गुन्डाको बिहे हुन्छ त? अब कान्छीले त्यो गुन्डासँग बिहे गर्छिन् कि गर्दैनन्? अनि सागर अब जेलबाट छुट्छन् कि छुट्दैनन्? के हजुरले के चाहनुहुन्छ, सागर छुट्नुपर्छ कि पर्दैन र फेरि सागर र कान्छीको बिहा हुनुपर्छ कि पर्दैन? कमेन्टमा भन्नु होला है। किन भन्दाखेरि हाम्रो कान्छी र सागरको डिभोर्स भइसकेको छ। अब यहाँ हजुरले देख्नु भएको थियो लास्ट एपिसोडको लास्टमा कि कान्छी र त्यो गुन्डाको बिहे भइरहेको थियो। तब त्यो गुन्डालाई कान्छीले चक्कु निकालेर, खुकुरी निकालेर यसरी काट्न लगाएको देखाएको थियो। अब के साँच्चीकै कान्छीले काट्छिन् त त्यसलाई? त्यसलाई पारेको राम्रो हो कि होइन? तर त्यो एउटा सपना हो, सपना भन्दा पनि एउटा सोचे अथवा सपनै हो है, त्यो रियल होइन। त्यो सपना दुईवटा मध्ये एउटा मान्छेले देख्न सक्नु परेको हुन्छ, कि त एउटा सागरले, कि त भने हाम्रो कान्छीले चाहिँ देखेको होइन त्यो, कि त अब त्यही गुन्डाले देख्यो कि सागरले देखेको छ त्यो सपना है त। अब यहाँ एउटा मिठो रोल आउनेछ विध्वंसको, कान्छीको दाइको। अब त्यो गुन्डाले यस्तो जबरजस्ती गरेर कान्छीसँग बिहे गर्ने कोसिस गरिरहेको हुन्छ। तब विध्वंस गएर अब कान्छीलाई बचाउँछ। कान्छीलाई बचाइसकेपछि उसले के गर्छ, कान्छीले उसलाई बचाइसकेपछि दुइटा गएर सागरलाई छुटाउँछन् है त। र अब अहिले कान्छीलाई एकदमै आपत आएको छ, किन भन्दाखेरि सन्तोषले पनि, जो सागरको भाइ छ सन्तोषले पनि हाम्रो अब कान्छीलाई एकदमै गलत बुझेको छ र एकदमै नराम्रो सोच्न थालेको छ। त्यो सोच्न थाल्नु भनेको एउटा एकदमै नराम्रो कुरा रहेको छ अहिलेको लागि कान्छीलाई। अनि अब अदालतको पेस्की आइरहेको छ। अब यस भोलिको शनिबार, भोलि शनिबार राति 9 बजेर देख्नुहुन्छ कि अब त्यहाँ सल्भ हुन्छ। त्यहाँ चाहिँ ऊ चाहिँ हुँदैन है, त्यसमा त्यो अदालतमा पेस्की गर्ने कुरा हुँदैन। किन भन्दाखेरि हाम्रो पहिला कान्छी छुट्नु पर्यो, त्यो सिन देखाउनु पर्छ। त्यसपछि फेरि सागर छुट्नु पर्यो, त्यो सिन देखाउनु पर्छ है। अदालतको सिन त देखाउँछ, अदालतको सिन देखाएपछि नै सागर छुटकारा पाउने हुन्। तर सागरले पनि छुटकारा पाउनलाई पहिला अब के गर्नु पर्यो, पहिला तिनीहरूको त्यसको लागि एउटा सबुत हासिल गर्नु पर्यो, जो हो त्यो भिडियो। त्यो भिडियो पनि हासिल गर्न हल्का टाइम लाग्न सक्छ उनीहरूलाई। अब हजुरलाई के लाग्छ त, साँच्चीकै कान्छी छुट्छिन् अथवा सागर छुट्छन्, फेरि दुइटाको बिहे हुन्छ कि हुँदैन, अनि के उनीहरूको यस्तै जीवन बित्छ र के यस्तै दुःख उनीहरूले पाएको राम्रो कि नपाएको राम्रो, एकचोटि कमेन्ट गरेर मलाई भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हजुरलाई मनपर्ने सिरियल कुन हो त्यसको पनि एकचोटि नाममा लेखिदिनु होला। हस् त धन्यवाद, आजको लागि यति। जय नेपाल। आजको लागि यति नै, म बिदा भएँ। हजुरको फ्यामिलीलाई भगवान् सबैले खुसी राखुन्, सुखी राखुन्, स्वास्थ्य राखुन्। हस् त, जय नेपाल।